नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज आत्मविश्वास सम्बन्धी दोस्रो पार्ट 2 भिडियो लिएर आएको छु। आत्मविश्वास घट्नुका 22वटा कारणहरू लिएर आएको छु। मलाई विश्वास छ यो भिडियोले तपाईहरुलाई निकै ज्ञान दिनेछ। त्यसैले यसलाई लाइक र बढीभन्दा बढी साथीहरूलाई सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। मान्छे, आत्मविश्वास र बेलुन तिनटै उस्तै हुन्छन्, तिनटैमा श्वास हुन्छ। यो तिनटैको श्वास झिक्दियो भने तिनटै लास हुन्छन्, उड्नै सक्दैनन्। त्यसैले यिनलाई बेला बेलामा श्वास दिइरहनुपर्छ, हावा दिइरहनुपर्छ। फेरि हावा दिने क्रममा, श्वास दिने क्रममा यो आत्मविश्वास भनेको एउटा प्रेसर जस्तो पनि हो रे। बढी श्वास दियो भने ओभर कन्फिडेन्स भएर मुटु फुट्छ, कम श्वास दियो भने अन्डर कन्फिडेन्स हुन्छ र मुटु काम्न थाल्छ, त्यो पनि मर्छ। त्यसैले हामीले आत्मविश्वासमा श्वास भर्दाखेरि ठिक्क ब्यालेन्स मिलाएर श्वास भर्नुपर्छ। आत्मविश्वास बढाउनलाई गल्तीलाई हामीले हेर्ने नजर फरक पार्नुपर्छ। गल्तीबाटै हो हामीले धेरै कुरा सिक्ने। त्यसैले इङ्ग्लिसमा एउटा कोटेसन छ, confidence does not come always being right, it comes from not fearing to be wrong. गल्ती हुन्छ भनेर नडराउनु नै कन्फिडेन्स वृद्धि हुनु हो। जेसुकै हुन्छ हेर्दै जाउँ, जे हुन्छ कि त जितिन्छ कि त सिकिन्छ भनेर अगाडि जित्ने मान्छेहरू नै आत्मविश्वासी हुन्छन्। त्यसै गरी असफलतालाई अन्त नमान्ने, सत्य नमान्ने मान्छेहरू, अगाडि बढिरहने मान्छेहरू आत्मविश्वासी हुन्छन्। बाधा, विरोध, अवरोध र आलोचनालाई वास्ता नगर्ने मान्छेहरू आत्मविश्वासी हुन्छन्। मान्छेले के भन्छ भनेर नडराउने मान्छेहरू नै आत्मविश्वासी हुन्छ। मान्छेले त के के भन्छ भन्छ, तपाईँ राम्रो काम गर्नुहोस् नराम्रो काम गर्नुहोस्, मान्छेको मुख थुन्न सकिँदैन। जहाँ पनि कम्प्लेन आउँछ आउँछ। भगवान रामलाई पनि बात लाउने मान्छेहरू थुप्रै थिए। भगवान श्रीकृष्णलाई शिशुपालले बात लगाएको लगाएकै गरे, भगवान बुद्धलाई त्यसै गरे, भगवान जिसस क्राइस्टलाई त्यसै गरे। बात त लगाउँछ लगाउँछ नि, मान्छेको कामै हो कुरा काट्नु। यदि संसारमा काम गर्ने बाहेक अरूले बोल्न नपाउने हो भने धेरै करोडौँ मान्छेलाई दुविधा हुँदैन थियो, दुविधामा पर्दैन थिए, कन्फ्युजन हुँदैन थियो, मान्छे मनोरोगी पनि हुँदैन थियो होला र अनावश्यक कन्फ्युजनमा पर्दैन थियो होला र वाहियात कुराले मान्छेको कान पाक्ने थिएन होला। कन्फिडेन्स घटाउने कुराहरूको बारेमा नम्बर 1 मा छ, मान्छे आफूले आफूलाई वास्ता गर्दैन। न एक्सर्साइज, न मेडिटेसन, न हेल्थ, खानपिनको पनि वास्ता गर्दैन, ड्रेसिङ सेन्स मिलाउँदैन, कपाल राम्रोसँग काट्दैन, राम्रोसँग हिँड्दैन, राम्रोसँग व्यवहार गर्दैन र अरूले व्यवस्था गर्यो, यस्तो मान्छेलाई अरूले व्यवस्था गर्छ गर्छ र अरूले व्यवस्था गर्यो भनेर ऊ आफै खनखनिन्छ, भुटभुटिन्छ, आफूले आफूप्रति शङ्का गर्छ, अरूको रिस गर्छ र आफूलाई इन्फेरियर मान्न थाल्छ। अन्ततोगत आत्मविश्वास घटेर जान्छ। दोस्रो छ, वार्तालापको कलै आउँदैन। मान्छे सुन्ने शक्ति हराएको छ, मान्छे सुन्दै सुन्दैन, आफू नै भन्न पाए हुन्थ्यो भन्ने हुन्छ र आफूले भनेको कुरा पनि सन्तुष्ट हुने गरी भन्न सक्दैन। कता कता मैले मिलाउन सकिनँ भन्ने खोट रहिरहन्छ। यो खोट बढ्दै बढ्दै जाँदा आत्मविश्वास घट्दै जान्छ। मान्छे व्यवहार गर्न पनि जान्दैन। मान्छेले आफूले जानेको छैन तर कसैले सिकाउन आँट्यो भने मलाई हेप्यो, मलाई सिकाउन खोज्यो भनेर इन्फिरियर फिल गर्छ, रिसाउँछ। चौथोमा छ आत्मविश्वास घटाउने तुलना गर्ने बानीले पनि आत्मविश्वास घटाउँछ। तुलना गर्ने बानीले अरूको राम्रो देखिन्छ, आफ्नो राम्रो छोपिन्छ, आफ्नो कमजोरीलाई विकास गर्ने कुरा पनि बिर्सन्छ। यसरी अरूको मात्रै हेर्ने कुराले आफूलाई दिन प्रतिदिन राम्रो बनाउने कुरा बिर्सन्छ र यसले आत्मविश्वास घटाएर लान्छ। प्रोक्रास्टिनेसनले आलस्य, बहानाबाजी, टालमटोल, हिचकिचाहट ल्याउँछ। हरेक काम गर्नलाई ऊ हिचकिचाउँछ, कसले के भन्छ भनेर डराइरहन्छ, कसले के अरला भनेर तनाव लिइरहन्छ। यसरी चिन्ता, तनाव र डरले पछि गएर उसले केही कार्य गर्नै सक्दैन र उसले आफ्नो आत्मविश्वास घटाउँछ। सातौँ छ, मान्छे अध्ययन गर्छ, ज्ञान सिक्छ र त्यो विषयमा चिन्तनै गर्दैन। ज्ञान बिनाको चिन्तन, चिन्तन बिनाको ज्ञान बेकार हो र ज्ञान बिनाको चिन्तन बर्बाद हो। मान्छे यो मिलाउनै सक्दैन, यो ब्यालेन्स बनाउनै सक्दैन। आठौँमा छ नैतिक ज्ञान। नैतिकता, इमान्दारिता, सत्य, धर्म, माया, दया, करुणा, यी ज्ञान छैन भने, यदि मान्छेले आफ्नो छुट्टै फिलोसफी बनाएको छैन भने, आफ्नो पिक्चर बनाएको छैन भने, आफ्नो पोलिसी छैन भने, आफ्नो भ्यालुज र लिमिटेसन बनाएको छैन भने मान्छे लालुपाते हुन्छ, जता पनि लाग्छ, निर्णय गर्ने बेलामा हिचकिचाउँछ। यही हिचकिचाहट हो जसले आत्मविश्वासलाई मार्दछ। नौ छ, सो अध्ययन गर्दैन। मान्छेले आफूले आफूलाई कहिले बसेर अध्ययन गर्दैन। आफ्ना कमजोरी, आफ्ना तागतहरूको बारेमा उसले राम्रोसँग बुझ्दै बुझ्दैन। आफ्नो बानी के छ, आफ्नो फिलिङ र इमोसन कसरी आउँछ भन्ने कुरा अध्ययन नै गर्दैन। त्यसैले मान्छेले धेरैपल्ट भावनामा निर्णय गर्छ। भावनामा निर्णय गर्ने कुराहरू गल्ती हुन्छ र पछि आफूले आफूलाई दोष दिँदै आत्मविश्वास टुटाउँछ। अरूको भनाइमा लागेर र अरूको उचालेको भरमा उसले ठुलो रिस्क लिन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, do not take risk more than you can afford to lose. तिमीले आफूले थाम्न सक्ने मात्रै रिस्क लिनुपर्छ। त्यसै गरी इङ्ग्लिसमा भनाइ छ, do not test the depth of river with both feet. दुइटै खुट्टाले पानीको गहिराइ नाप्नु हुँदैन। हामीले रिस्क लिँदाखेरि आफूले थाम्न सक्ने मात्रै बुद्धिमत्तापूर्वक लिनुपर्छ। हामीले आफूलाई विश्वास गर्नुपर्छ। किन रिस्क लिँदै गर्दाखेरि यो कुनै स्योर र सर्टेन कुरा त होइन। हामीले धेरै उथलपुथलहरू पनि सहनुपर्छ। हामीले धेरै बाधा, विरोध र चुनौतीहरूलाई सामना गर्नुपर्छ। त्यसैले हामीले हामीलाई विश्वास पनि गर्नुपर्छ। 11औँ छ, धेरै नकारात्मक सोच्ने बानी। कसैको सानैदेखि नकारात्मक सोच्ने बानी हुन्छ र हरेक दृश्यलाई उसले नकारात्मक अर्थ लाउँछ। नकारात्मक कुरा बोक्दा बोक्दा उसको मानस पटलमा नकारात्मक हर्मोन्सहरू बढ्दा बढ्दा एन्जाइटी र डिप्रेसनमा पुग्दछ, जसले गर्दा पनि आत्मविश्वास घटेर जान्छ। 12मा छ, कुनै उद्देश्य र योजना नहुनु। गोल नभएको मान्छे गोल गोल हुन्छ, भद्र गोलमा पुग्छ। र गोलै छ भने पनि यदि डेफिनेट प्लान छैन भने उसमा मोटिभेसन आउँदैन, उत्साह, उमङ्ग, हिम्मत, जोस आउँदैन। यसरी गरेको काम सफल पनि हुँदैन, राम्रो पनि हुँदैन। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, a goal backed by definite plans gives you a tremendous feeling of self-confidence and personal power. यदि कुनै गोल छ भने र त्यसलाई डेफिनेट प्लानले ब्याक गरेको छ, सपोर्ट गरेको छ भने त्यहाँबाट एउटा ऊर्जा आउँछ, हिम्मत र जोस आउँछ र त्यो अगाडि बढ्दै जाँदा आफै हामीलाई हिम्मत दिने हर्मोन्सहरू रिलिज हुँदै जान्छ। हामी सपोर्टिभ वेमा पुग्छौँ, हामी आत्मविश्वासी बन्दै जान्छौँ। हामीले प्लानलाई धेरै महत्त्व दिएनौँ भने पनि हाम्रो कन्फिडेन्स घटेर जान्छ। त्यसैले इङ्ग्लिसमा भनेको छ, if you do not plan for future, future comes without planning. यसरी फ्युचर आउँछ, बाढी हुरी बतास जस्तै आउँछ, मान्छेले थाम्नै सक्दैन, मान्छेले केही सोच्नै सक्दैन।
यस्तो अवस्थामा मान्छेले कन्फिडेन्स गुमाउँछ। त्यसैले इङ्ग्लिसमा भनिन्छ, if you fail to plan, you are planning to fail. 13मा एउटा सामान्य कुरा छ, मान्छे हाँस्न बिर्सिन्छ। यो मान्छेले पटक पटक हाँस्ने हो भने उसको शरीरको कोर्टिसोलहरू घट्दै जान्छ, उसको शरीरभित्र नकारात्मक हर्मोन्सहरू निस्कन सक्दैन, त्यसले गर्दा कन्फिडेन्स बढ्दै जान्छ। त्यसैले फेकै भए पनि बेला बेलामा मुस्कुराउने गर्नुपर्छ। एउटा भनाइ छ, जो मान्छे कन्फ्युजनमा मुस्कुराउन सक्छ र आँसु झार्दै हाँस्दै अगाडि बढ्छ, त्यो मान्छे संसारको सबैभन्दा बहादुर हुन्छ, सबैभन्दा बढी आत्मविश्वासी हुन्छ। 14मा छ निरन्तरता नहुनु। निरन्तरता नभएपछि यसले बानीमा असर गर्छ। बानीमा असर गर्नु बित्तिकै हाम्रो कन्फिडेन्स घटेर जान्छ। यदि हामीले निरन्तरतामा ध्यान दियौँ भने, क्ल्यारिटीमा ध्यान दियौँ भने, कमिटमेन्टमा ध्यान दियौँ भने, च्यालेन्जलाई स्वीकार गरेर अगाडि बढ्यौँ भने हाम्रो आत्मविश्वास बढ्दै जान्छ। अन्यथा निरन्तरता नदिने हो भने नेपालीमा भनाइ छ नि, 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्सिन्छ, 100 दिनमा सातो जान्छ, 1000 दिनमा हरेस खान्छ। हरेस खाएको मान्छेले केही गर्न सक्दैन, उसले आफूमा भएको आत्मविश्वास सबै गुमाउँछ। 15औं छ काममा मन नजोड्नु। काम त गर्छौँ, तर कामलाई मन पराउँदैनौँ भने त्यो काम राम्रोसँग सम्पन्न हुन सक्दैन, त्यसबाट हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले भनाइ छ, पहिला काममा मन फाल्नुहोस् र त्यो मन सँगसँगै जानुहोस्। मन जोडिएको ठाउँमा हाम्रो शरीर र ब्रेन त्यतै जान्छ। त्यसैले हामी पुरानो ठाउँमा गयौँ भने हामीलाई आत्मविश्वास बढेर आउँछ, हर्ष बढेर आउँछ, हिम्मत बढेर आउँछ, जोस बढेर आउँछ, खुसी लाग्छ। त्यसैले मन फाल्नुहोस् र मनको पछि पछि आफू लाग्नुहोस्। आत्मविश्वास घटाउने 16औं नम्बरमा छ परिणामको मात्र सोचिरहनु। कुनै काम गर्दाखेरि लक्ष्य हामीले ठुलो बनाउँछौँ, त्यो लक्ष्यको परिणाममा मात्रै सोच्दै गयौँ भने हामीलाई डर, चिन्ता, तनाव उत्पन्न हुन्छ र डर, चिन्ता, तनाव उत्पन्न भएपछि हाम्रो ब्रेनले काम गर्न सक्दैन। जब जब इमोसन हाम्रो शरीरमा फैलिन थाल्छ तब तब हाम्रो बुद्धिका ब्रेनहरू खुम्चिन थाल्छ, हाम्रो ब्रेनले धेरै काम गर्न सक्दैन। त्यसैले भगवान कृष्णले पनि महाभारतमा भन्नुभएको छ, गीतामा भन्नुभएको छ, परिणामको व्यवस्था गर, प्रोसेसमा वास्ता गर, प्रोसेसमा लाग, प्रोसेसलाई मन पराऊ, प्रोसेसमा धेरै ध्यान देऊ, अनि सफलता प्राप्त हुन्छ, अनि कन्फिडेन्स बढ्छ, अनि आत्मविश्वास बढ्छ। 17मा छ सकारात्मक सोच नहुनु। यदि मान्छेमा सकारात्मक सोच भएन भने उसले आशा छोड्छ, भरोसा छोड्छ, भर छोड्छ र यही आशा, भरोसा, भर हो मान्छेलाई अगाडि बढाउन उत्प्रेरणा दिने, ऊर्जा, उत्साह, उमङ्ग, हिम्मत, जोस, आँट दिने। जब मान्छेमा भर हुन्न, आशा हुन्न, तब मान्छेले केही गर्न सक्दैन। हाम्रो नेपालीमा पनि भनाइ छ, डुब्ने बेलामा एउटा परालको त्यान्द्रोको पनि आशा हुन्छ। हुन सक्छ त्यो परालको त्यान्द्रो देख्दा उसलाई आशा पलाउन सक्छ, एउटा आशाले एक्साइटमेन्ट ल्याउन सक्छ, त्यो एक्साइटमेन्टले हिम्मत, जोस दिन सक्छ, ऊ जोसमा अलिकति बल गर्न सक्छ, निस्कन पनि सक्छ, त्यो हुन सक्छ। त्यसैले त्यो उखान बनेको, कुनै पनि नेपाली उखानको अर्थ हुन्छ। र यही आशा, भर र भरोसाले पुरा परिवर्तन हुन्छ। खेलाडी त्यही छ, खेल मैदान त्यही हो, दर्शक तिनै हुन्, तर दर्शकको ताली र गालीले खेलमा धेरै असर पर्छ। तिनै खेलाडी हुन्, मध्यान्तरमा कोचले फुस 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 कानमा केही कुरा भनेपछि खेल परिवर्तन हुन्छ। यही आशामा एउटा कथा जोड्न मन लाग्यो। एकपटक एकजना व्यापारी असफल भएर पार्कमा झोक्राएर बसिरहेको छ। एकजना मान्छे आएर सोधेछन्, भाइ के भयो, व्यापारमा घाटा भयो, तिमीले हिम्मत हार्यौ? ल आऊ, म तिमीलाई चेक दिन्छु, म गोल्छा अर्गनाइजेसनको मालिक हुँ, म तिमीलाई 1 करोडको चेक दिन्छु, तिमी यो चेक लिएर गएर दराजमा राख, तिमी काम गर्न सुरु गर, यो चेकलाई भर्सक नचलाऊ, तिम्रो आफ्नो भएको बुद्धि क्षमता साथी भाइ परिवारसँग सम्पर्क गरेर यो काम सुरु गर। तिमीलाई त्यस्तै गाह्रो पर्यो भने मात्रै यो चेक चलाउनु र तिमी सफल भएपछि यो चेक मलाई बुझाउनु भनेर गएछन्। अब यिनले यसो हेरे, गोल्छा अर्गनाइजेसनको चेक छ, विश्वास गरे, घर आए, हिम्मत जुटाए, जोस गरे, उनले भनेअनुसार आफ्नो साथीभाइलाई बोलाए, म काम गर्न चाहन्छु भने काम गरे, सफल पनि भए। र एक दिन चेक बुझाउन जानु पर्यो भनेर पार्कमा गएछन्। पार्कमा त्यो दिन पनि भेटेनन्, अर्को दिन पनि भेटेनन्। त्यसरी जाँदै जाँदै गर्दा 15औं दिनमा कुद्दै कुद्दै आइरहेको देखेछन् र यिनले हतार हतार गएर भनेछन्, ए सर लिनुहोस् तपाईँको चेक, तपाईँलाई धेरै धेरै धन्यवाद, मैले यो चेकको कारण सफल हुन सकेँ नि। त्यत्तिकैमा एउटा नर्स पनि कुद्दै आइछ र उसलाई समातेछन् र अन्य नर्सका हेल्पर पनि आएर समाते। कुरो बुझ्दै जाँदा त उनी त पागल पो रहेछन्, उनले त्यसै गर्दा रहेछन्, धेरैजनाले त्यसरी नै चेक दिएका रहेछन्। तर यहाँ कुरोको अर्थ चाहिँ के छ भने त्यो चेकले उसलाई यस्तो भर दियो, यस्तो आशा दियो, उनले सम्पूर्ण काम गर्न सके। त्यसैले सकारात्मक सोच भयो भने हामी जस्तो सुकै अवस्थामा पनि अगाडि बढ्न सक्छौँ। सकारात्मक सोचले सबै कुरा फरक देखिन्छ, समस्या फरक देखिन्छ, चुनौती फरक देखिन्छ, सबैतिर सम्भावना देखिन्छ, बुद्धिले काम गर्न थाल्छ, उपायहरू निस्किन थाल्छ। 18औं नम्बरमा छ आफूलाई जिम्मेवार नठान्नु। आफूलाई जिम्मेवार नठान्ने मान्छेले कुनै पनि काम गर्नलाई जोड लगाउँदैन, इफोर्ट लगाउँदैन। इफोर्ट नलगाएको काम सक्सेस पनि हुँदैन, त्यसबाट ज्ञान पनि प्राप्त हुँदैन, त्यसबाट प्राप्त भएको अनुभव पनि कुनै काम लाग्दैन, एक्सपर्ट पनि हुन सकिँदैन। यदि मान्छेले आत्मविश्वास जगाउने हो भने जे कुराको पनि आफूले जिम्मेवार लिनुपर्छ, यो काम म गर्न सक्छु भनेर क्लेम गर्नुपर्छ, आफ्नो कर्तव्य ठान्नुपर्छ। यदि यसरी काम कर्तव्य र आफ्नो जिम्मेवारी ठानियो भने आत्मविश्वास आफसे आफ बढेर आउँछ। 19मा छ हामीलाई आउने डर र शङ्काको भावलाई हामीले मार्न नसक्नु। हरेक मान्छेलाई जुनसुकै होस्, पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको, जहाँसुकैको मान्छे होस्, जति नै एक्सपर्ट होस्, जति नै प्रिपरेसन गरेको होस्, एकपल्ट मान्छेलाई डर र शङ्काको धक्का चाहिँ लाग्छ। तर ती मान्छेहरू डर र शङ्कालाई आफैले व्याख्या गरेर तिनलाई जितेर अगाडि बढ्छन् र कन्फिडेन्ट बन्छन्। त्यसैले इङ्ग्लिसमा भनाइ छ, inaction breeds doubt and fear, action breeds confidence and courage. If you want to conquer fear, do not sit on the home. Do not stay on the home and think about it, think about it and think about it. Come out from the home and do something. प्रत्येक दिन एउटा डर लाग्ने कुरा गर्ने हो भने मान्छे कन्फिडेन्ट बन्दै जान्छ। जे डर लाग्छ त्यसलाई दिन प्रतिदिन टुक्रा टुक्रा पारेर गर, ठुलो गर्न सक्दैनौ, सानो टुक्रा पारेर अगाडि बढ। फियरको मतलब फेस एभ्रिथिङ एन्ड राइज पनि हो र फियरकै मतलब फर्गेट एभ्रिथिङ एन्ड रन पनि हो। त्यसकारण डर र शङ्कालाई हामीले मार्दै प्र्याक्टिस गर्दै अगाडि बढियो भने आत्मविश्वास बढेर आउँछ। 20औं नम्बरमा छ गल्ती र असफलतालाई सही व्याख्या गर्न नसक्नु। गल्ती अपराध होइन, गल्ती अन्त्य होइन। गल्तीको अर्थ भनेको यो मान्छेले केही गर्दैछ भन्ने जानकारी हो। असफलता अन्त्य होइन, असफलता सत्य पनि होइन, यो क्षणिक हो। असफलताको अर्थ हुन्छ यो मान्छेले ठुलो काम केही गर्दैछ। यो गल्ती र असफलताबाट लिएको सिख र सबकलाई अगाडि बढाउँदै जाने हो भने सेल्फ कन्फिडेन्ट बढेर जान्छ। म गर्न सक्ने रहेछु, यो त सकिने पो रहेछ भनेर आत्मबल र आत्मसम्मान बढ्दै जान्छ। सधैँ झैँ 22औं नम्बरमा छ एउटा छुटाउनै नहुने कुरो, पारिवारिक दबावको कारणले पनि आत्मविश्वास घटेर जान्छ। पारिवारिक सहयोगको कमीले पनि आत्मविश्वास घटेर जान्छ। साथीभाइको अभावले पनि आत्मविश्वास घटेर जान्छ। अध्ययनको कमीले पनि आत्मविश्वास घटेर जान्छ। परिवारमा राम्रो कुराको कहिले कुरा हुँदैन, खालि नराम्रो कुराको कम्प्लेन हुन्छ। र यो आत्मविश्वास भन्ने कुरा जति प्रोत्साहन दिइन्छ, जति उत्प्रेरणा दिइन्छ, जति प्रशंसा गरिन्छ, त्यो दोहोरिरहन्छ। जुन कामलाई हामी बढीभन्दा बढी प्रोत्साहन गर्छौँ त्यो काम कुनै पनि मान्छेले बढीभन्दा बढी प्रयास गर्न खोज्छ, जसले गर्दा आत्मविश्वास बढेर आउँछ। आत्मविश्वास घटाउने कुराहरू थुप्रै छन्, तर यहाँ मैले 22वटा मात्रै बुँदालाई समेटेको छु र यो अन्तिम बुँदा छ। आत्मविश्वास घटाउने अर्को महत्त्वपूर्ण कुरा भनेको एरोगेन्ट वा इगोइस्टिक हुनु पनि हो। एरोगेन्ट र इगोइस्टिकमा हामीलाई के हुन्छ भने हामी सबैभन्दा जान्ने, हामी सबैभन्दा राम्रो गर्न सक्छौँ भन्ने घमण्ड बढ्छ। प्रिपरेसन हुँदैन, नलेज हुँदैन, प्र्याक्टिकल नलेज हुँदैन। थ्योरिटिकल नलेजको आधारमा घमण्ड गरेर म सबैभन्दा जान्ने, I am better than other भन्छ। र यो भन्ने मात्र होइन, उसले काम पनि त्यसरी नै गर्छ। अब काम गर्दै जाँदा त मिस्टेक हुन्छ, गल्ती भएपछि पछि रिग्रेट हुन्छ, एक पटक रिग्रेट हुन्छ, दोस्रो पटक रिग्रेट हुन्छ। रिग्रेट फेरि यस्तो प्वाल परेको टायर हो, यसले आधा बाटोमा लगेर पङ्क्चर गरिदिन्छ। जङ्गलको आधामा पुगेपछि पङ्क्चर होइदिन्छ, न यता जान सकिन्छ न उता जान सकिन्छ। यसरी बार बार रिग्रेट हुनाले हाम्रो सेल्फ कन्फिडेन्स मरेर जान्छ। यति मात्र होइन, एरोगेन्ट मान्छेहरू परिवारमा मिल्न सक्दैन, साथीभाइसँग मिल्न सक्दैन, आफ्ना गुरु आफ्ना ट्रेनरहरूसँग पनि मिल्न सक्दैन, व्यवहार राम्रोसँग गर्न सक्दैन र यी पछाडि पर्दछन्। बैगुण के हुन्छ भने यिनीहरू गल्तीबाट पनि सिक्न सक्दैनन्, असफलताबाट पनि सिक्न सक्दैन, सिख लिँदै लिँदैनन्, एक्सपिरियन्स मान्दै मान्दैन, एक्सपर्ट बन्दै बन्दैनन्। जब जब हामी गल्ती र असफलताबाट सिख लिएर अगाडि बढ्छौँ र त्यो एक्सपिरियन्स अनुसार हामीले जब विवेचना गर्छौँ, चिन्तन गर्छौँ, तब मात्रै सेल्फ कन्फिडेन्स बढेर जान्छ। तर एरोगेन्ट पिपुलहरू, घमण्ड गर्ने पिपुलहरू यस्तो बाटोमा जाँदैनन्, त्यसैले उनीहरूको आत्मविश्वास टुटेर जान्छ। यस्ता मान्छेहरूमा दया, माया, करुणा, कृतज्ञता केही हुँदैन। र यो दया, माया, करुणा र कृतज्ञता नभएको मान्छेको सेल्फ कन्फिडेन्स बिस्तारै बिस्तारै खुम्चिँदै जान्छ। अलिकति दयाको कुरा गरौँ न। हामी बसमा हिँडिरहेको बेलामा कुनै मान्छेलाई ठाउँ छोडिदियौँ भने हाम्रो छाती गर्वले फुलेर आउँछ। हामी कृतज्ञ कसैलाई भयौँ भने उसले भनेको thank you अथवा प्रशंसाले हाम्रो छाती फुलेर आउँछ, आत्मविश्वास बढेर आउँछ। एरोगेन्ट पिपुल, ओभर कन्फिडेन्ट पिपुलहरू अरूको सल्लाह लिनै चाहँदैन, सल्लाहको अर्थै बुझ्दैनन्, सल्लाह लिनुपर्छ भन्ने अवेरनेस नै आउँदैन, तिनीहरूले फिडब्याक लिएर अगाडि बढ्न जानेकै हुँदैन। त्यसैले उनीहरूले जीवनमा धेरै दुःख कष्ट सहनुपर्छ। धेरै निर्णयहरू गलत भएको हुनाले उनीहरूलाई अन्तिममा गएर आफैलाई इन्फेरियरिटी कम्प्लेक्स फिल हुन्छ र आफ्नो आत्मविश्वास, आत्मबल र आत्मसम्मान मार्दछ। Thank you. अर्को पार्ट 3 भिडियो लिएर आउनेछु। यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।